सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी केही यताका श्रृङ्खलामा तनाव, ताप, टेन्सन या स्ट्रेसका विषयमा संवाद गरिरहेका छौँ। यसका कारण के हुन् भन्ने विषयमा त हामीले संवाद गऱ्यौँ र सँगसँगै त्यो स्ट्रेस र टेन्सन बीचमा के फरक छ, हामीले बुझ्ने गरेको तनाव तनाव हो कि त्यो ताप मात्रै हो र के मूल हो र त्यसको परिणाम के हो, त्यसलाई उधिनियो भने मात्रै हामीले हामीमा हुने यो वृत्तिबाट उन्मुक्ति पाउन सक्छौँ। त्यसरी उठान गरेका थियौँ। हामी त्यहीँबाट अगाडि बढ्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
तनाव, ताप, स्ट्रेस अथवा टेन्सनका विषयमा त हामीले शब्दको व्याख्यामा गयौँ। त्यो व्याख्यामा यसर्थ गयौँ कि हामीले जनजीवनमा बोल्ने गरेको र कहिल्यै अङ्ग्रेजीको एउटा शब्द नफुर्ने मान्छे हाम्रा हजुरबाहरूले पनि बडा टेन्सन भइरहेछ भनेको सुन्छौँ नि, त्यसैले त्यसको अर्थ के हो भन्ने सन्दर्भसँग त्यो शब्दमा पनि कहिलेकाहीँ जानुपर्ने हुन्छ। र यो तनाव भन्ने कुरा चाहिँ मौलिक होइन। मौलिक भनेको यो धराको मौलिक होइन, यो आयातित विषय हो। त्यो आयातित भनेको हाम्रो जीवनशैलीसँग जसरी हामीले आयात गऱ्यौँ त्यो सँगसँगै त्यो तनाव पनि आयो भनेर भनिरहँदा त्यो सर्वव्यापी भइसक्यो त, अब सर्वत्र छाइसक्यो त।
तनाव यहाँले भने चाहिँ सर्वव्यापी भइसक्यो। अस्ति हामी चर्चा गर्दै थियौँ अघिल्लो श्रृङ्खलामा कि 2030सम्म 45% व्यक्तिहरू तनावको शिकार हुन्छन्। न्युयोर्क सहरको बारेमा आजको अध्ययनले के भन्छ भने 25% भन्दा बढी व्यक्तिहरू यो निद्रा लाग्ने औषधि नखाइकन सुत्न सक्दैनन्, निदाउन सक्दैनन्। त्यस्तै हामीले अर्को पनि तथ्याङ्क भनेका थियौँ, यो जीवनमा 5वटा रोग लाग्छ अथवा 5 पटक म चिकित्सक कहाँ अथवा अस्पताल जान्छु भने त्यसमध्ये 4 पटक चिकित्सक कहाँ जाने वा रोग लाग्ने कारण चाहिँ तनाव हो। यो पनि हामीले भन्यौँ। र यो चाहिँ ग्लोबल फेनोमेना भन्छ नि, पुरै यो सांसारिक वृत्ति भइ नै सक्यो।
सांसारिक वृत्ति,
र यो अघि यहाँले भन्नुभयो कि हाम्रो धराको, हाम्रो यो माटोको समस्या होइन, यहाँबाट उब्जेको रोग होइन, यहाँ उम्रेको रोग होइन, यो रोग चाहिँ आयातित हो, विदेशी हो, आधुनिकतासँगै आएको रोग हो। त्यसकारणले अब दुईटा विकल्प हुन सक्छन्। या त मैले के भने म आधुनिकता नै छोडिदिउँ, फेरि म ढुङ्गे युगमा फर्क्यौँ, पुरानो युगमा फर्क्यौँ, त्यो एउटा समाधान हुनसक्छ, एउटा सोच हुनसक्छ। अर्को सोच चाहिँ होइन, यो आधुनिकताभित्र पनि धेरै प्रकारका वृत्तिहरू छन्, यसलाई मैले झेल्ने, कोपअप गर्ने भन्छ नि, यसलाई मैले झेल्ने, यसको सामना गर्ने, योभन्दा माथि उठ्ने विभिन्न कुराहरू छन्, तरिकाहरू छन्, विधिहरू छन्। मनोविज्ञानले पनि दिएको छ, अध्यात्मले पनि दिएको छ। अब आधुनिकतालाई अँगाल्दा अँगाल्दै म कसरी तनावबाट मुक्त हुने हो, त्यो बाटोतिर चाहिँ म लाग्नुपर्छ।
किनभने त्यो पहिलो विकल्प त कोही पनि तयार हुँदैन र त्यो विकल्प पनि होइन। त्यो विकल्प भने त साधु सन्त मन्त महात्माहरूले सक्लान्, त्यो पश्चिमा विश्वमा पनि सकिरहेछन्, यहाँ पनि सक्छन्। त्यसैले यो भित्रै आधुनिकताको फेरि अब पुनर्परिभाषा गर्नु पर्ला। आधुनिकता भनेको के हो त्यो अर्को एउटा व्याख्या होला, मोडर्नाइजेसन, पोस्ट मोडर्नाइजेसन भनेर पश्चिमाहरूले एक ढङ्गले गरेका छन्। तर पनि यो हाम्रो जुन सांसारिकताको ग्लोबलाइजेसनलाई हामीले जसरी उपभोक्तावादलाई अङ्गीकार गरेका छौँ त्यसलाई आधुनिकता भनेर बुझेर अगाडि बढौँ। त्यो भित्र चाहिँ कसरी छ त त्यो बाटो?
अब यो बाटोमा जानुभन्दा पहिले बाटो त छ, किनभने यो जुन रोग छ, हामीले यो पनि भन्यौँ कि अध्यात्मका अनुसार तनाव वा ताप जुनलाई संस्कृतमा भनिन्छ, त्यो तापको मूल कारण आज हामी अरू अरू देख्छौँ। आज हामी मेरो परिवारको कारणले होला, राजनीतिको कारणले होला, मसँग धन छैन, मसँग समय छैन, म रोगी भएँ यस कारणले तनावमा छु भन्ने मलाई लाग्दो हो, धेरै काम छ यस्तो लाग्छ।
लाग्छ पनि,
तर यी सबैको जरोमा हामीले केलाउँदै गयौँ भने अध्यात्मले के भन्छ भने तनावको या तापको मूल जरो भनेको, मूल स्रोत भनेको अहङ्कार हो, इगो हो। जति ठुलो तनाव, जति बढी तनाव उति बढी अहङ्कारी भन्ने देखिन्छ। त्यो अहङ्कारसँग सिधा सम्बन्धित छ। त्यसकारणले अहिले हामीले हेऱ्यौँ भने एउटा बच्चा, सानो बच्चा, 6-7 वर्षको बच्चा एक दिनमा 300 देखि 400 पटक हाँस्छ, खिलखिलाएर हाँस्छ। एउटा प्रौढ व्यक्ति, वयस्क व्यक्ति चाहिँ एक दिनमा मुस्किलले 8 पटक हाँस्छ। हाँसो कहाँ गयो? धन त हामीले खुब कमायौँ, सम्बन्ध त हामीले खुब धेरै बनायौँ, तर हामीले हाँसो त गुमायौँ। यो एउटा भयो। अर्को अध्ययनले के देखाउँछ भने व्यक्तिको मनमा तनाव छ भने त्यो कहीँ तनाव, जस्तो घरमा उसको सम्बन्ध राम्रो छैन, घरमा श्रीमती श्रीमान या घरको परिवारको व्यक्तिसँग सम्बन्ध राम्रो छैन भने त्यो जुन तनाव छ, जुन ताप छ, त्यो ताप लिएर ऊ कार्यालय जान्छ। कार्यालयमा गएर पनि उसले दिनभरिको कामहरू बिगार्छ, सम्बन्ध पनि बिगार्छ, त्यहाँ गएर एउटा वातावरण पनि उसले धुमिल बनाउँछ र पछि फर्केर क्लबमा जाला, समाजमा जाला, साथीभाइहरूसँग भेट्न जाला, त्यहाँ पनि उसले गएर प्रदूषण नै फैलाउँछ,
ऊभित्र त्यो तनावको वृत्ति त रहि नै रहेको छ नि, जहाँसुकै जाओस्।
रहि नै रहन्छ। ऊ जहाँ चाहिँ गएर फाल्ने हो त्यो वृत्तिलाई, यता फालेछ उता फालेछ, यता बाँडेछ उता बाँडेछ। एउटा प्रदूषित व्यक्तिले धेरै ठाउँमा बिगार्छ। त्यस कारणले एउटा डाक्टर स्टिफन are कभीले गर्नुभएको एउटा बडो रमाइलो सर्वेक्षण छ। यो सर्वेक्षणले के देखाउँछ भने तनावमा भएको व्यक्तिभन्दा तनावमुक्त व्यक्तिको उत्पादन क्षमता हुन्छ नि, प्रोडक्टिभिटी जुनलाई भन्छौँ, काम गरेपछि पनि सृजनशीलता, सृजनशीलताभन्दा पनि उत्पादन क्षमता प्रोडक्टिभिटी चाहिँ 3 देखि 17 गुणा बढी हुन्छ, 3 देखि 17 गुणा बढी हुन्छ।
सृजनशीलता
र तनावमुक्त व्यक्ति, जो व्यक्ति कर्म त गरिरहेको छ तर तनावलाई झेल्न सिकेको छ, तनावलाई सामना गर्न सिकेको छ, तनावलाई व्यवस्थापन गर्न सिकेको छ, विसर्जन गर्न सिकेको छ, त्यो व्यक्तिको धन सम्पदा आर्जन गर्ने क्षमता 8 देखि 1000 गुणा बढी हुन्छ अरे। यो बुझौँ है, यो उसको प्रोडक्टिभिटी, उसले काम जुन गर्छ नि त्यो कामको सही परिणाम ल्याउन सक्ने क्षमता चाहिँ 3 देखि 17 गुणा बढी हुन्छ। र धन सम्पदा आर्जन गर्ने क्षमता त 8 देखि 1000 गुणासम्म बढी हुन्छ अरे। 1000 भनेको अनन्त भन्न खोज्या हो।
अनन्त भन्न खोज्या हो।
र जस्तो हामीले दुई चारवटा साधारण उदाहरण लियौँ न, हामीले अल्बर्ट आइन्स्टाइन प्रयोगशालामा, वैज्ञानिक प्रयोगशालामा गएर प्रयोग गर्नुहुन्छ। दुई चारवटा जुन परिणाम उहाँले हासिल गर्नुभयो, उपलब्धि जुन हासिल गर्नुभयो, महत्त्वपूर्ण उपलब्धिहरू, असाध्यै महत्त्वपूर्ण, तीभन्दा पहिले कतिपटक असफल हुनुभयो होला? त्यो त एउटा असफलताको त
मान्छेले त जहिले पनि सफलताको इतिहास न बुझ्छ।
अब त्यो यी व्यक्ति सफलता असफलता दुवैलाई सामना गर्न सक्ने, झेल्न सक्ने, दुवैप्रति एक प्रकारको समदृष्टि भएका व्यक्ति हुँदैनथे भने यिनले त्यति ठुलो आविष्कार गर्न पटक्कै पनि सक्दैनथे। हामीले बिल गेट्सलाई हेरौँ, त्यति धन सम्पदा सिर्जना गर्न सक्ने व्यक्ति थोरै धन आउँदा पनि मात्तिने र थोरै धन जाँदा पनि, घाटा पर्दा पनि आत्तिने प्रकारको वृत्ति भएको भए यी त्यहाँ माथि बढ्दैनथे। त्यो जीवनमा विकास गर्नको लागि, प्रगति गर्नको लागि म जुनसुकै विधामा हुँ, मेरो जुनसुकै पेसा होस्, मेरो जुनसुकै कार्य होस्, व्यवसाय होस्, त्यसमा मैले प्रगति गर्नको लागि तनाव व्यवस्थापन मैले अनिवार्य रूपमा सिक्नुपर्छ। अहिले त हिजो आज मलाई आश्चर्य लाग्छ, म यो विद्यालयहरूमा जान्छु, हरेक हप्ता एउटा या दुईवटा विद्यालयमा पुगेकै हुन्छु, साना साना बच्चा बच्चीहरूसँग काम गर्न म धेरै रुचाउँछु। अब 6 कक्षा, 7 कक्षा, 8 कक्षामा पढ्ने बच्चा बच्चीहरूसँग कुरा गऱ्यो, सबभन्दा ठुलो समस्या के हो भनेर पत्ता लगाउन खोज्यो भने तनाव। यस्तो मुड अफ हुन्छ बच्चा बच्चीहरूको, अनुहार बडो उदास प्रकारको, त्यो मुस्कुराहट कता गएको छ कि। अनि एकछिन कुरा गर्दै गयो, सोध्दै गयो के हो समस्या भनेर खोज्दै गयो भने कता कताबाट त्यो तापमा, तनावमा उनीहरूको चेतना पुगिहाल्छ।
र त्यो त्यसका कारण चाहिँ के रहेछन्? यो विशेष गरी टिन एजमा हुनेहरूको तनावको कारण चाहिँ के रहेछ?
अझ टिनेजभन्दा पहिलेका पनि एउटा त अब यो जुन हामी आधुनिकीकरण भन्दैछौँ नि, यसले अब महत्त्वाकाङ्क्षा बढायो।
10 वर्षदेखि पछाडि
टेलिभिजनमा मैले नयाँ नयाँ सामग्रीहरू देखेँ, नयाँ स्थितिहरू देखेँ, घर पनि मैले त्यस्तै देखेँ, कापी किताब कलम मोबाइल घडीहरू, त्यसपछि चाहिँ गएर मैले मोटरसाइकल देखेँ होला, लुगा त्यस्तै देखेँ। त्यो कुरा मसँग छैन र त्यो बच्चा बच्चीलाई कसरी सिर्जना हुन्छ यी सबै कुरा भन्ने पनि थाहा छैन। बाबुआमासँग एक प्रकारको अपेक्षा गर्न थाल्छन्, परिवारसँग अपेक्षा गर्छन्, विद्यालयसँग एक प्रकारको अपेक्षा हुन्छ, टेलिभिजनमा हेरेको कुरा नै अपेक्षा गर्छ। त्यहाँ जाँदा त यथार्थ त फरक हुन्छ। त्यो जुन भित्रको अपेक्षा र यथार्थको बिचमा जुन दूरी हुन्छ नि, त्यो दूरी नै तनाव बनेर आउँछ। एक्सपेक्टेसन र अचिभमेन्ट वा एक्सपेक्टेसन र अटेनमेन्टको दुईटाको बिचको दूरी नै तनाव हो एउटा। अर्को कुरा अब जुन यो हर्मोनहरू परिवर्तन हुन्छन्, ग्रन्थीहरूमा जुन परिवर्तनहरू आउँछ, रसहरू विभिन्न प्रकारका रसहरू जन्मिन्छन्, यौन रस उत्पादन हुन्छ 12, 13, 14 वर्षको उमेरमा अत्यधिक रूपमा। त्यसलाई पनि कसरी व्यवस्थित गर्ने, विपरीत लिङ्गीप्रतिको जुन आकर्षण हुन्छ त्यो आकर्षण के हो, मैले कसैप्रति आकर्षण भयो भने त्यो चाहिँ साधारण आकर्षण हो, इन्फ्याचुएसन जुनलाई भनिन्छ, त्यो अब्सेसन जुनलाई भनिन्छ, एट्याचमेन्ट जुनलाई भनिन्छ, त्यो हो कि त्यसलाई मैले गहिरो प्रेममा परिणत गर्न सक्छु। त्यो विधि नजान्ने, आज म मेरो कसैसँग आकर्षण पऱ्यो, फेरि भोलि अर्कै अरू कसैसँग आकर्षण पर्छ, हिजो आज त क्रस भन्छन्,
क्रस पनि हुन्छ र प्याचअप र उसको त यति बढी सङ्ख्या हुन्छ, उनीहरू कहाँ सुन्यो भने पनि हामीलाई त हाँस उठ्छ, तर त्यो स्वाभाविकता हुन्छ उनीहरूका लागि।
यो ब्रेकअप र प्याचअप अत्यन्तै धेरै हुन्छन्।
कति
अब यी जम्मैलाई व्यवस्थापन गर्न हामीले सिकाएकै छैनौँ क्या, यो त स्वाभाविक कुरा हो, यो हामीले गाली गरिरहेको छैनौँ। हिजोआजको बच्चा बच्चीहरू टेलिभिजन हेर्छन्, त्यो पनि हामीलाई थाहा छ। बच्चा बच्चीहरूमा यौनजन्य आकर्षणहरू अत्यधिक रूपमा सुरु हुन्छ, त्यो पुरा बाढी नै आउँछ, भनौँ न यौन वृत्तिको बाढी आउँछ 12, 13, 14 वर्षको उमेरमा। दोस्रो चक्र 7 वर्षको एउटा चक्र हुन्छ, दोस्रो चक्र सकेर तेस्रो चक्र लाग्ने बेलामा अत्यधिक बढी बाढी आउँछ। अब त्यो बाढीको सामना कसरी गर्ने त्यो पनि हामीले सिकाएको छैनौँ। यौन शिक्षा हाम्रो उसमा छैन, पाठ्यक्रममा राम्रोसँग छैन, छँदै छैन भने पनि हुन्छ। र यी जुन अपेक्षाहरू हुन्छन्, यी अपेक्षाको सामना कसरी गर्ने, टेलिभिजनले दिएको कुरा देखाएको कुरा मेरो यथार्थको धरातलमा मैले पाउँछु कि पाउँदिनँ त्यो पनि हामीले सिकाएका छैनौँ। यसरी जुन शिक्षाको एउटा मूलधार हुन्छ नि, एउटा पाठ्यक्रम हुन्छ शिक्षाको, सानोबाटै सबै कुराहरू सिक्दै बुझ्दै बुझ्दै आउनुपर्ने त्यो कुरा हामीले गराएका हुँदैनौँ। त्यस कारणले आधुनिकतालाई व्यक्तिले आत्मसात गर्न सक्दैन। आधुनिकताको विभिन्न सपना विभिन्न रङ्गहरू त व्यक्तिले मनमा भर्छ, तर त्यसलाई राम्रोसँग निकटसँग आत्मसात गर्न सक्दैन। आत्मसात गर्न नसक्ने बित्तिकै दूरी हुन्छ, भित्रभित्रै मन खलबलिन्छ क्या। भित्र मनमा मैले यो गर्न पाए हुन्थ्यो, यो गर्न सके हुन्थ्यो भन्ने जुन लागेको हुन्छ, त्यसको ठिक विपरीत उसले गर्न सक्ने कुरा कम हुन्छन्। अनि त्यो खाडल बढ्दै बढ्दै गएपछि फेरि तनावको सिर्जना हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। हामी तनाव, विशेष गरी कम उमेरमा हुने तनावका कारण के हुन्? हुन त त्यो धेरै ठुलो कारण हुँदैन, वास्तविकता र आकाङ्क्षा बिचमा जब दूरी बढ्छ, दूरी बढ्ने बित्तिकै त्यो दूरी चाहिँ तनावले घर गर्छ। यही श्रृङ्खलामा जोडिरहेका छौँ, यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ, तनावको सन्दर्भमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ। त्यही उमेर वृत्ति त्यहीँबाट सुरु गरौँ।
धन्यवाद।
अब त्यो कुरा त त्यो उमेर समूहबाट तपाईँ पनि गुज्रिनु भयो, म पनि गुज्रेँ र हामी सबै अहिले हेरिरहनु भएका हाम्रा दर्शक सबै गुज्रिनु भएको छ। र त्यो गुजराईका सन्दर्भमा चार पाँचवटा पक्ष, एउटा परिवार, एउटा पर्यावरण, एउटा समाज, एउटा सम्पर्क, कहिलेकाहीँ कल्पनाशीलता, शरीरभित्र आउने हर्मोनको रासायनिक परिवर्तन र त्यो चाहिँ आफूले सङ्गत कस्तो छ, त्यसलाई कसरी एड्रेस्ड हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रा समयमा चुनौती कम थियो होला, अथवा हाम्रा सम्बन्धका आयामहरू कम थियो होला, अथवा उपचार बढी थियो होला, तर अहिले कम छ।
यो अलिकति तपाईँ हाम्रो बेला जुन छ, जब हामी 12, 14, 15 वर्षका थियौँ, टिनेजमा जब थियौँ, र अहिलेको टिनेज अत्यधिक धेरै फरक छ, तुलना गर्नै सकिँदैन। यति ठुलो यो जेनेरेसन ग्याप छ। जस्तो उदाहरणलाई हामीले हेऱ्यौँ भने त्यतिखेर हाम्रो पालामा बजार गएर आउने भनेको एक दिनभरिको काम हुन्थ्यो।
उसलाई अरू केही गर्न, साधारण बजार गयो, घुम्यो फिर्यो, खायो, हेऱ्यो, हिँड्यो, बिस्तारै बिस्तारै आयो, त्योभन्दा बढी गर्नुपर्ने केही पनि थिएन। तर अहिले बजार गएर आउनु भनेको आधा घन्टा, 45 मिनट या 1 घन्टाको काम हुन्छ। बाँकी रहेका यति धेरै कामहरू छन् नि, यो संसार यति तीव्र गतिमा बढिरहेको छ सूचना प्रविधिको कारणले पनि कि आजका बच्चा बच्चीहरूको तनावको जुन चाहिँ सम्भावना छ, आजको बच्चा बच्चीहरूलाई तनाव आउने जुन सम्भावना छ त्यो मलाई लाग्छ सयौँ गुणा बढी छ। विगत 20-30 वर्षमै यति ठुलो परिवर्तन आइसक्यो। अब हामीले हाम्रो पालामा यसरी गर्थ्यौँ, मैले मेरो पालामा चाहिँ मैले यसरी पढ्थेँ, यसरी खान्थेँ, मैले बाबुआमालाई यसरी श्रद्धा गर्थेँ, तैँले पनि यसै गर भन्ने खाले अपेक्षा चाहिँ गर्ने। तर जुन नयाँ युग छ, नयाँ युगले जुन नयाँ चुनौतीहरू लिएर आएको छ, फास्ट एज छ, बडो तीव्र गतिमा हिँड्ने युग छ, बच्चाले हजारौँ कुरालाई हेरेर आत्मसात गर्नुपर्ने छ। ऊ बाबुआमासँग पनि मिल्नुपर्छ, आधुनिकतमभन्दा आधुनिकतम ग्याजेटसँग पनि मिल्नुपर्छ, साथीभाइसँग पनि मिल्नुपर्छ, बजारमा गएर सामान किन्दा त्यस्तै प्रकारको किन्नुपर्छ, लुगा पनि त्यस्तै प्रकारको लगाउनुपर्छ। यो जुन चुनौती छ यसको बिचमा फरक अत्यधिक धेरै छ। त्यसकारणले हाम्रो पालामा हामीले तापलाई कसरी व्यवस्थापन गर्ने नसिकेको भए पनि सम्भवतः हुन्थ्यो, चल्थ्यो, प्रकृतिसँग बढी रमाउँथ्यौँ, खोला नाला आउँदैन थियो, खोला नाला, त्यो माटोको सुगन्ध, त्यो हरियाली, ती पन्छीहरू, ती साथीभाइहरू,
त्यो प्रकारको तापै आउँदैन थियो। खेल्ने कुरा गुच्चा थियो होला, खोप्पी थियो होला अथवा फुटबल थियो होला। अब अहिले त खेल्ने कुरा पनि कोठामा एउटा मोबाइलमा खेल्ने कुरा सीमित भएको छ।
आफ्नो वृत्ति जुन छ भित्रको तनावको वृत्तिलाई फाल्ने प्रकारका खेलहरू थिए, भौतिक खेलहरू बढी थिए, शारीरिक क्रियाकलापहरू बढी हुने गर्थ्यो। अहिले त्यस्तो छैन। शारीरिक क्रियाकलाप त हिजोआज बच्चा बच्चीहरू त्यो एउटा कोठामा सीमित छन्, खेले भने मोबाइलमा खेल कि कम्प्युटरमा खेल, फेरि घरमा अरू कोही पनि छैन खेल्ने, बाबुआमासँग त बच्चा बच्चीको कुरा मिल्न छोड्छ। 6, 7, 8 वर्षपछि एउटा एक प्रकारको दूरी बन्न थालिहाल्छ। त्यसकारणले आजको पाठ्यक्रम आजका बच्चा बच्चीहरू, आजका युवाहरूलाई सुहाउने प्रकारको हामीले बनाउनु जरुरी छ। र सबैभन्दा ठुलो कुरा त जुन यो तीव्र गतिमा बढिरहेको संसार छ त्यो संसारलाई चिनाउनु जरुरी छ कि यो यस्तो हो, यसलाई यसरी गर्ने, यसलाई यसरी गर्ने भनेर बिस्तारै बिस्तारै बच्चा बच्चीहरूसँग बसेर संवादको एउटा श्रृङ्खला हुन्छ नि, त्यो संवादको लामो गहिरो श्रृङ्खला बिस्तारै बिस्तारै चलाउनु पर्ने जरुरी छ। कम्युनिकेसन एस्टाब्लिस गर्नु जरुरी छ।
म त फेरि केमा समस्या बढी देख्छु भने ती बालबालिका जो तनावमा छन् उनीहरू बुझ्दैनन्, त्यो अबोधतामा अथवा त्यो आकाङ्क्षामा धेरै ठुलो समस्या छैन। समस्या त ती बालबालिकालाई पहिले त बुझ्नु पर्यो नि। त्यो बुझ्न नसक्ने अभिभावकमा अथवा शिक्षकहरूमा सबभन्दा ठुलो जेनेरेसन ग्याप त हाम्रो पुस्तामा छ, तपाईँको पुस्तामा छ। किनभने त्यति सानो कुरा हाम्रो बुवा र हाम्रो हजुरबाका बिचमा केही जेनेरेसन ग्याप नै थिएन, बुवा र हामी बिचमा पनि अलिअलि मात्रै ग्याप थियो। तर अहिले त यति ठुलो ग्याप छ, सूचना प्रविधि, संसार दृष्टिदेखि लिएर यो सामग्री र वस्तुप्रति नै हामी जे कुरामा पनि नोस्टाल्जिक भएर हाम्रो पालाको गीत सुन्नु, हाम्रो यस्तो थियो अहिले यस्तो भयो, चाड पनि यस्तो थियो अहिले आधुनिकता नाममा यस्तो भयो भनेर हामी यसलाई आत्मसात नै गर्न सकेका छैनौँ। यो सबै पर्यावरण नसकेपछि तिनीहरूको त्यो हुर्काइको शैलीलाई पनि आत्मसात गरेका छैनौँ।
हामीले बच्चा बच्चीलाई अध्ययन गरेकै छैनौँ, बच्चा बच्चीहरूको परिवेशको हामीले अध्ययन गरेकै छैनौँ, के खान्छन्, कहाँ जान्छन्, कस्ता प्रकारका साथीभाइ छन्, साथीभाइहरूले के कुरा बोल्छन्, शिक्षकहरूले के कुरा बोल्छन्। र पहिले मेरो पालामा, मेरो उमेर, त्यो उमेरमा म त्यो उमेरको हुँदाखेरि जस्ता कुराहरू बोलिन्थ्यो हिजोआज जस्ता कुरा बोलिँदैन। भाषा पनि परिवर्तन भएको छ र शब्द शब्दको अर्थ पनि परिवर्तन भएको छ, भाव पनि परिवर्तन भएको छ। यहाँले भनेको कुरा एकदमै उपयुक्त हो कि सबैभन्दा पहिले हामीले हाम्रा बच्चा बच्चीहरूको बारेमा सिक्नुपर्छ, उनलाई बुझ्नुपर्छ के हुन्, त्यसपछि बल्ल उनलाई परिवेश बुझाउन सकिन्छ। होइन भने त बच्चा बच्चीलाई के भयो भने बाबुआमाले अथवा घरका चाहिँ अभिभावकले बच्चा बच्चीलाई नबुझिदिने, बच्चा बच्चीको बारेमा सही समझ हासिल नगर्ने, बच्चा बच्चीले केवल सूचना प्रविधि, टेलिभिजन, फेसबुक अथवा चाहिँ युट्युब हेरेर एउटा फरक प्रकारको संसार मात्रै बुझ्न खोज्ने, यो गर्दा असाध्यै ठुलो दूरी, असाध्यै ठुलो खाडल बनेको छ। विशेष गरी हाम्रो जस्तो मुलुकमा जहाँ मोबाइल भर्खरै आयो, इन्टरनेट भर्खरै आयो, टेलिभिजन पनि त्यति धेरै भइसकेका छैन। हुन त अब घर घरमा पुगिसक्यो र पनि परिवेश त उही छ, गाउँको परिवेश छ।
लिभिङ लोकल्ली थिङ्किङ ग्लोबल्ली भए त हुन्थ्यो, तर थिङ्किङ होइन, एक्टिङ ग्लोबल्ली भयो।
एक्टिङ ग्लोबली अथवा कन्टम्प्लेटिङ ग्लोबली भयो, ड्रिमिङ ग्लोबली भयो। यसलाई अब हेरेर बुझेर पहिलो त अभिभावकले बच्चा बच्चीहरूलाई बुझेर, दोस्रो बच्चा बच्चीहरूलाई बुझेर मात्रै पुग्दैन, उनीहरूलाई त्यो नयाँ परिवेशसँग सामना गर्ने कला सिकाएर हामीले परिवारको, यी बच्चा बच्चीहरूको तनावको व्यवस्थापन गर्न सक्छौँ। यो मलाई लाग्छ केही समय अगाडि पनि हामीले थोरै यो विषयमा चर्चा गरेका थियौँ। आर्ट अफ प्यारेन्टिङ, यो चाहिँ हुर्काउने, बच्चा बच्चीलाई हुर्काउने कला, यो एउटा बडो विहङ्गम प्रकारको यो विद्या हो, विज्ञान हो। यो कला हामी प्रत्येकले सिक्नुपर्छ, होइन भने बच्चा बच्चीहरूले त्यो एउटा सूक्ष्म तनाव बोकेर हुर्किन्छन् कि फेरि त्यो तनाव कस्तो छ भने त्यसलाई मैले विसर्जित गरिनँ, व्यवस्थापन गरिनँ, त्यसलाई मैले चाहिँ कुनै प्रकारले आफ्नो मनबाट मस्तिष्कबाट निकाल्न सकिनँ भने त्यो बढ्दै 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 जान्छ, बिस्तारै गुनासोमा परिणत हुन्छ, बिस्तारै डिप्रेसनमा परिणत होला, अवसादमा परिणत हुन्छ। र हुँदाहुँदै त्यो विद्रोह के विद्रोह पनि बडो अचम्म लाग्दो एउटा कुनै भित्रपट्टि सार नभएको एउटा विद्रोहमा परिणत हुन्छ। हिजो आज हेरौँ त, विशेष गरी क्याम्पस पढ्ने बच्चा बच्चीहरू, स्कुल पढ्ने बच्चा बच्चीहरूले त बाउआमाले भनेको मान्छन्, धेरै
त्यो दण्डको अनुशासनले नै सही।
सही। क्याम्पस पढ्ने बच्चा बच्चीहरू, म त क्याम्पसको प्राचार्य भएको भएर मैले देख्दैछु यो कुरा कि बाबुआमाले, अभिभावकले हामीलाई भेट्न आए, शिक्षकहरूलाई भेट्न आए भने मैले आएर भेटेँ भन्ने कुरो मेरो छोरालाई छोरीलाई नबताइदिनुहोस् है, घरमा बसिसक्नु हुँदैन। बुझ्न चाहिँ बुझ्ने। अनि त्यति भनिसकेपछि म चाहिँ के भन्छु भने अब म बताउँछु नै, अब चाहिँ म कुनै पनि हालतमा रोक्दिनँ, किनभने तपाईँ अनि विद्यार्थी र यो शिक्षालय या शिक्षक, यो तिनवटा जुन चाहिँ यो त्रिकोणात्मक सम्बन्ध छ, यो सम्बन्धमै शिक्षा त यही सम्बन्ध हो, यही सम्बन्धले नै शिक्षालाई बढावा दिने हो, शिक्षाको आकार दिने हो, शिक्षालाई आकार दिने हो, रूप रङ दिने हो। अब यही सम्बन्ध नै बिग्रिएको छ, धमिलो छ भने त शिक्षा त राम्रो हुँदै हुँदैन। त यो किन भयो भन्दा बच्चा बच्चीहरू आज बाबुआमासँग डराइरहेछन्।
र बाबुआमा पनि बच्चा बच्चीसँग डराइरहेछ, दुइटै छ अहिले।
यो दुइटै छ कि बच्चा बच्चीहरू पहिले सानो उमेरमा डराउँछन्, अब अलिकति बढ्दै गएपछि बाबुआमा बच्चा बच्चीसँग डराउँछन्। अहो मेरै छोराछोरीसँग बच्नुपर्ने भयो, डर लाग्न थाल्यो मलाई भन्छ। किन भने हुर्काइमा प्यारेन्टिङमा कतै धेरै ठुलो समस्या भयो। त्यो समस्याका विभिन्न आयामहरू हुन सक्छन्, समाधानका पनि विभिन्न आयाम हुन सक्छन्, तर यी अधिकांश कुराहरू अघि तपाईँले उठान गरे चाहिँ आधुनिकता, मोडर्नाइजेसनसँग सम्बन्धित छन्।
र त्यो फेरि यस्तो भयो कि त्यो नेसेसिटी इभिल भयो, आवश्यक दुष्ट भयो। योभन्दा कतिलाई सही शब्द नलाग्न सक्छ, तर हामीले आत्मसात नगरी पनि हुँदैन, त्यो आलिङ्गन नै गरिसक्यौँ, अब यसबाट मोहभङ्ग पनि हुँदैन। त्यो आलिङ्गन चाहिँ अब त्यो निरस नभएर सरस होस्।
यो त कस्तो भने मैले खाइसकेको घाँस हो, मैले घाँस खाइ नै सकेँ, कसरी पचाउने भन्ने मात्रै हो।
अब यसलाई कसरी पचाउने भन्ने मात्रै हो,
आधुनिकताबाट म फर्किन सक्दिनँ। अब आधुनिकता त हामीले खोजेको, हामी आधुनिक बन्न खोजेको, प्रत्येक मनुष्यको हृदयमा आधुनिक बन्ने सोच हुन्छ, त्यही अनुसार नै हामी आधुनिक बनेका हौँ, आधुनिक बन्न खोजिरहेका हौँ। बच्चा बच्चीलाई पनि हामीले आधुनिक बनाउनुपर्छ, अत्याधुनिक बनाउनुपर्छ। तर आधुनिक वा अत्याधुनिक बनाउने क्रममा जुन समस्याहरू देखा पर्छन् ती समस्याहरूसँग सामना गर्न पनि हामीले सिक्नुपर्छ। यहाँले जुन शब्द प्रयोग गर्नुभयो एउटा अत्यावश्यक
दुष्ट भन्ने कि के भन्ने,
दुष्ट, यो चाहिँ नेसेसरी इभिल, यो आधुनिकता नेसेसरी इभिल हो। र आधुनिकतासँग तनाव आउनुपर्छ भन्ने जरुरी छैन, आधुनिकतासँग तनाव पनि भित्रियो, यो अर्कै कुरा हो। र तनाव जुन भित्रिएको छ यसलाई आधुनिकता हामीले धेरैजसो बाहिरबाट सिक्यौँ होला र तनाव पनि हामीले त्यतैबाट सिक्यौँ। हाम्रो संस्कृतिमा हामीले कोट्याएर हेऱ्यौँ भने तनावलाई व्यवस्थापन गर्ने विज्ञान छ। दैनिक क्रियाकलापमै हामीले तनावलाई व्यवस्थापन गर्ने तरिका हालिदिएका छौँ। त्यो दैनिक क्रियाकलाप नै मैले त्यही प्रकारको बनाइदिएँ भने आफै तनावको व्यवस्थापन हुन्छ। अगाडि हामी कुरा गरौँला तनावको व्यवस्थापनमा। आधुनिकता भरपुर होस्, तनाव न्यून होस्, पटक्कै नहोस् त नभनौँ।
त्यो त हुन्छ, त्यो स्वाभाविक वृत्ति भएपछि
कुनै एउटा भगवान बुद्ध, कुनै एउटा भगवान कृष्ण त्यो तनाव मुक्तिको परमावस्थामा अवस्थित हुनुहोला, उहाँको मन मस्तिष्क त्यसरी सञ्चालित होला। आजको मान्छेलाई अचानक त्यही पनि जसले टेलिभिजन सुनिरहेछ त्यत्तिको भरमा तनाव चाहिँ पुरै निमिटान्ने पार्न सकिन्छ भनेर त नभनौँ, तर न्यूनीकरणका हजारौँ उपायहरू छन्, बडो सरल सहज उपायहरू छन्। न्यूनीकरणको उपायमा प्रवेश गर्नुभन्दा पहिले तनाव कसरी हुन्छ, तनावका कारणहरू के के हुन्, कुन कुन कुनाबाट आउँदो रहेछ, तिनलाई राम्रोसँग चिन्नु जरुरी छ। मैले मेरो घरमा यो कुचो लगाएर त्यहाँ भएको फोहोर मैला निकाल्नु पर्यो भने म अँध्यारोमा गएर फोहोर मैला निकाल्न सक्दिनँ।
कुचो लगाउनुभन्दा पहिले मैले बत्ती बाल्नुपर्छ, पर्दा खोल्नुपर्छ, ढोका खोल्नुपर्छ, उज्यालो बनाउनुपर्छ कोठा। त्यहाँ भएका समस्याहरू सबै देखिनु, यो ठाउँमा फोहोर थुप्रेको रहेछ, यो ठाउँमा धुलो टाँसेको रहेछ, यो ठाउँमा चाहिँ माकुराले जालो लाएर रहेछ, बिच्छी बस्या रहेछ, यो ठाउँमा ढुसी परेको रहेछ भन्ने मैले थाहा पाउनुपर्छ।
र त्यो थाहा पाएर त्यो फोहोर मात्रै सफा गरिँदैन, फोहोर आउने स्रोतलाई पनि सकेसम्म टालिन्छ।
अध्यात्मको मूल मन्त्र यही हो कि तनाव व्यवस्थित मात्रै नगर, तनाव आउने स्रोतहरूलाई बन्द गरिदेऊ।
हामी भोलिको श्रृङ्खलामा अब त्यो उज्यालो पारेर पहिले तनावलाई खोजौँ, कहाँ कहाँ अड्केर बसेको हुन्छ, कहाँबाट आउँछ, त्यस पछाडि समाधान त यसै आइहाल्छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले तनाव, अझ कम उमेरमा हुने तनाव, त्यो चाहिँ आधुनिकतासँग आत्मसात हुन नसक्दा सृजित भएको तनाव, तनाव कहाँ रहन्छ त्यो शारीरिक रूपमा, मनोवैज्ञानिक रूपमा, मनको क्षेत्रमा, त्यसलाई थप उधिन्नेछौँ भोलिको श्रृङ्खलामा। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।